प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय जय मसीह टिभीका आदरणीय दर्शक वृन्द, तपाईहरूको बीचमा म आज फेरि पनि परमेश्वरको जीवित वचन लिएर आएको छु। प्रिय दर्शकहरू, हामीले जय मसीह टिभी मार्फत कहिले बाइबली ज्ञान, कहिले बाइबल सम्बन्धी वचन, कहिले वचन सित साथसाथै विभिन्न जानकारीमूलक कुराहरू ल्याएर तपाईहरूको बीचमा आइरहेका छौँ। पक्कै पनि तपाईहरू हाम्रो जय मसीह टिभीबाट आउने वचन, भजन, कोरसहरू, गवाईहरू, इन्टरभ्यूहरू हेरेर आशिषित हुनुभएको छ भन्ने हामीलाई लागेको छ। प्रियहरू, जय मसीह टिभीको दुई चारवटा उद्देश्यमध्ये एउटा उद्देश्य हो बाइबलको सही शिक्षा दिने। दोस्रो उद्देश्य छ झुटा शिक्षा सम्बन्धी हामीले जानकारी दिने, ताकि हाम्रा झुटो शिक्षामा कोही पनि मानिस नजाउन् र गइसकेका पनि फर्केर सत्यमण्डलीमा पश्चाताप गर्दै आउन् भन्ने हाम्रो उद्देश्य छ। र तेस्रो उद्देश्य हो हाम्रो संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइहरूको बीचमा नेपालमा भइरहेको घटनाको वास्तविक जानकारी दिने र यस्तै प्रकारले अनि कतिजना आत्मिक रूपमा बढ्नको लागि सहायता होस् भनेर हामीले बिहान बेलुकै विभिन्न वचनको सेवा अनि भजन, कोरसहरू, टेस्टिमोनी लगायत विभिन्न कुरा राखिराखेका छौँ। पक्कै पनि तपाईँहरू यो कुरा हेरेर सुनेर आशिषित हुनुभएको छ र तपाईँहरूको केही प्रार्थनाको विषय छ भने हाम्रो जय मसीह टिभीमा तपाईँले फोन गर्न सक्नुहुनेछ। हामी तपाईँको लागि बिहान बेलुकै प्रार्थना गर्नेछौँ। केही तपाईँ आत्मिक बिरामी हुनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। केही तपाईँ शारीरिक बिरामी हुनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। केही तपाईँ त्यस्तै कुनै समस्यामा लडिरहनु भएको छ भने पनि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नको लागि तपाईँले हामीलाई मौका दिनुहुनुभयो भने हामी तपाईँप्रति आभारी हुनेछौँ। प्रियहरू, आज म तपाईँको बिचमा यो पवित्र आत्मा सम्बन्धी केही कुराहरूको जानकारी दिँदैछु। पवित्र आत्मा, होली स्पिरिट के हो? पवित्र आत्माले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ? पवित्र आत्मा को कति धेरै शक्ति हुन्छ र पवित्र आत्माका विभिन्न दान वरदानहरू, फलहरू बारेमा हामी केही कुराहरू तपाईँहरूको बिचमा बाँड्न गइरहेको छौँ। प्रियहरू, म सजिलो भाषामा पवित्र आत्मा भनेको परमेश्वरको आत्मा हो। पवित्र आत्मा, Holy Spirit is the spirit of God. अनि पवित्र आत्मा स्वयं परमेश्वर पनि हुनुहुन्छ प्रियहरू। अनि पवित्र आत्मा त्रिएक परमेश्वर मध्येको एक हुनुहुन्छ र यो पवित्र आत्मा सम्बन्धी हामीले सही बाइबलको शिक्षा हामी जान्नु, ध्यान दिनु, बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ। र धेरै मानिसहरूले पवित्र आत्माको धेरै धेरै गहिरो रहस्यहरू पनि पत्ता लगाएका छन् र यो पवित्र आत्मा अहिले विश्वास गर्नेसित बास गर्नुहुन्छ। पवित्र आत्मा कुनै शक्ति मात्र होइन, उहाँ व्यक्ति हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ प्रियहरू। र यो पवित्र आत्माका दान वरदान पनि हुन्छन्, पवित्र आत्माका फलहरू पनि हुन्छन्। जब हामी गलाती 5 अध्यायको 22 र 23 पदमा हेऱ्यौँ, पवित्र आत्माका 9वटा फलहरूका कुरा छन्। अनि जब हामी पहिलो कोरिन्थीतिर हेर्दछौँ, त्यहाँ पवित्र आत्माले विभिन्न दान वरदान दिएको छ। कसैलाई अन्य भाषा बोल्ने, कसैलाई अगमवाणी गर्ने, कसैलाई सुसमाचार सुनाउने, कसैलाई वचन प्रचार गर्ने, कसैलाई शिक्षा दिने, यी दान वरदानहरू छन्। कसैलाई निको पार्ने विभिन्न दान वरदानहरू पनि पवित्र आत्माकै हुन्। र पवित्र आत्माको शक्तिमा हामी येशूको नाममा परमेश्वर पितालाई प्रार्थना गर्छौँ। अर्थात् पवित्र आत्माले हामीलाई प्रार्थना गर्न पनि सहायता गर्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मेरो जीवनमा उदेक र अचम्म लाग्दो कार्यहरू गर्नुहुन्छ। र यो पवित्र आत्माले तपाईँले चिन्दै नचिनेको, बुझ्दै नबुझेको, देख्दै नदेखेको मानिसको बारेमा पनि दर्शन देखाउन सक्नुहुन्छ प्रियहरू। यस्तो पवित्र आत्माको बारेमा हामी आज तपाईँहरूलाई केही कुरा अवगत गराउन गइरहेका छौँ। र पवित्र आत्मा हामीसँग हुनुहुन्छ र पवित्र आत्मा हामीसँग निरन्तर रहिरहनुहुन्छ। र पुरानो करारको समयमा पवित्र आत्मा कहिले आउने कहिले जाने गर्नुहुन्थ्यो, अस्थायी रूपमा परमेश्वरका मानिसहरूसँग बास गर्नुहुन्थ्यो। तर अहिले चाहिँ पवित्र आत्माको नै समय भएको कारण तपाईँ र मसँग पवित्र आत्मा निरन्तर बस्न चाहनुहुन्छ। यो कुरा प्रियहरू जब हामी यूहन्नाको पुस्तक 14 अध्यायको 16 र 17 मा हेर्छौँ, म पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को शान्तिदाता दिनुहुनेछ, अर्थात् सत्यका आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त देख्छ न चिन्छ। तिमीहरू त उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूमा हुनुहुनेछ। अब यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले यो संसार छोडेर जाँदाखेरि भन्नुभयो, म पिता कहाँ जान्छु र तिमीहरूलाई म टुरो छोड्ने छैन, म तिमीहरूलाई एक्लो छोड्ने छैन, तिमीहरूलाई अर्को शान्तिदाता। अर्को शान्तिदाता भनेको परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ। अर्को शान्तिदाता दिनुहुनेछ, अर्थात् सत्यका आत्मा। सत्यको आत्मा भनेको होली स्पिरिट भनेको परमेश्वरको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त देख्छ न चिन्छ। तिमीहरू त उहाँलाई देख्छौ, किनभने उहाँ तिमीहरूसँग रहनुहुन्छ। परमेश्वरको पवित्र आत्मा हामीसँग रहनुहुन्छ, हामीसँग उहाँ प्रसन्न हुनुहुन्छ र तिमीहरूमा हुनुहुनेछ। परमेश्वरको पवित्र आत्मा हामीहरूमा हुनुहुनेछ भनेर त्यहाँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो प्रियहरू। र जब हामी यूहन्ना 3:8 हेर्दछौँ, बतास जता इच्छा गर्छ तिमी त्यसको आवाज सुन्छौ, तर कताबाट आउँछ कता जान्छ त्यो जान्दैनौ, र आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ। अब पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ भन्ने कुरा त्यो हामी अनुभव मात्र गर्न सक्छौँ, तर प्रत्यक्ष देख्न सकिँदैन। जसरी हावालाई हामी देख्न सक्दैनौँ, हावा कता गयो कताबाट आयो भन्ने कुरा जब रुखका पातहरू हल्लिँदा अनि हाम्रो के अरे छालामा अर्थात् हातमा टाउकोमा स्पर्श गरेपछि मात्र थाहा हुन्छ नि। त्यस्तै परमेश्वरको पवित्र आत्मालाई यहाँ चाहिँ बाइबलले बतास जस्तै तुलना गरेको छ, देख्नै नसक्ने हावा जस्तै। र यो चाहिँ कताबाट आउँछ कता जान्छ अनि त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक त्यस्तै हुन्छ। आत्माबाट भनेको परमेश्वरको पवित्र आत्माबाट जन्मेको पनि त्यस्तै हुन्छ। अनि परमेश्वरको आत्मा स्वयं तिमीहरूमा वास गर्नुहुनेछ भने त तिमीहरू शरीरमा होइन तर आत्मामा हुनेछौ। रोमी 8:9 के भन्यो भने परमेश्वरको आत्मा स्वयं तिमीहरूमा वास गर्नुहुन्छ भने त तिमीहरू शरीरमा होइन तर आत्मामा। जब हाम्रो परमेश्वरको आत्माले हामीमा वास गर्नुहुन्छ, हामी शरीरमा हुँदैनौँ, हामी आत्मामा हुन्छौँ, हामी आत्मिक प्राणी हुन्छौँ। र यो परमेश्वरको आत्माले हामीलाई सहायता गर्छ। र मानिसको शरीरमा तीनटा कुरा हुन्छ, एउटा आत्मा हुन्छ, एउटा शरीर हुन्छ, एउटा प्राण हुन्छ। जो आत्मा छ, आत्मामा चाहिँ परमेश्वरको आत्मा बस्नुहुन्छ, होली स्पिरिट। अनि यो होली स्पिरिटले हामीलाई नयाँ नयाँ कुरा सिकाउनुहुन्छ, नयाँ कुराको याद दिलाउनुहुन्छ। र परमेश्वरको आत्माले हामीलाई परमेश्वरको वचन बुझ्नको लागि पनि सहायता गर्नुहुन्छ। परमेश्वरको पवित्र आत्माले हामीलाई भविष्यवाणी गर्न सहायता गर्नुहुन्छ, परमेश्वरको वचन बोल्नको लागि सहायता गर्नुहुन्छ। र यहाँ त्यही भएर भन्छ रोमी 8:9 परमेश्वरको आत्मा स्वयं तिमीहरूमा वास गर्नुहुन्छ भने त तिमीहरू शरीरमा होइनौ तर आत्मामा हुनेछौ। अर्को यूहन्ना 16:8-13 पनि धेरै कुरा भन्छ, तर यहाँ मुख्य कुरा पढ्न वाचन गर्छु। अनि जब उहाँ आउनुहुनेछ तब संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहर्याउनुहुनेछ। उहाँले सबै सत्यतामा तिमीहरूलाई बाटो देखाउनुहुन्छ। अब सत्य बाटो देखाउने परमेश्वरको आत्मा नै हुन्छ, पवित्र आत्माले नै हुनुहुन्छ। कतिपल्ट पवित्र आत्माले हामीलाई अगुवाई गर्छ परमेश्वरको नाममा प्रार्थना गर्नको लागि। कतिपल्ट पवित्र आत्माले हामीलाई अगुवाई गर्छ कुनै ठाउँमा गएर सुसमाचार सुनाउनको लागि। कतिपल्ट हामीलाई पवित्र आत्माले अगुवाई गर्छ परमेश्वरको जीवित वचन बोल्नको लागि। यो हो प्रियहरू, परमेश्वरको पवित्र आत्माले प्रत्येक व्यक्तिको जीवनमा फरक फरक प्रकारले पनि काम गर्न सक्नुहुन्छ र उहाँ व्यक्ति नै हुनुहुन्छ र त्रिएक परमेश्वर मध्येको एक पनि हुनुहुन्छ प्रियहरू। रोमी 8:14 भन्छ, जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोरा। जसलाई परमेश्वरको आत्माले डोर्याएको छ, पवित्र आत्माले डोर्याएको छ, तिनीहरू मात्र परमेश्वरको सन्तान हुन्। र जब हामी पवित्र आत्माले पाउँदैनौँ तबसम्म हामी परमेश्वरको सन्तान हुँदैनौँ। र अब गलाती 5:22 र 23 मैले अगाडि नै भन्यो, तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। जब हामीमा पवित्र आत्मा हुन्छ, हामी प्रेमिलो हुन्छौँ, हामीमा प्रेम हुन्छ, हामी आनन्दित हुन्छौँ, हामीमा आनन्द हुन्छ, हामी शान्तिपूर्वक जिउँछौँ, हामीमा शान्ति हुन्छ, हामी धीरजी, दया, भलाइ गर्ने, विश्वस्तता, नम्रता, संयम हुन्छौँ।
जब परमेश्वरका मानिसहरू परमेश्वरको पवित्र आत्माले भरिए, उनीहरू एकदमै प्रेमले भरिए, उनीहरू आनन्दले भरिए, उनीहरू शान्ति भयो, उनीहरूमा धीरज, दया, भलाइ, यो गलाती 5 अध्यायको 22 र 23 अनुसार सबै कुराहरू उनीहरूमा देख्न सकियो प्रियहरू। अब हामी एफिसी 4 अध्यायको 30 हेऱ्यौँ भने पनि परमेश्वरका पवित्र आत्मालाई सन्ताप नदेऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएको छ। अब पवित्र आत्मालाई सन्ताप नदेऊ भनेको पवित्र आत्मालाई दुखी नतुल्याऊ। कतिपल्ट परमेश्वरका मानिसहरूलाई परमेश्वरको आत्मालाई दुखी तुल्याउँछन् र परमेश्वरको पवित्र आत्मालाई दुखी तुल्याउनु एउटा पाप हो। र जसरी कोही व्यक्तिलाई हामी दुखी तुल्याउन सक्छौँ, त्यस्तै परमेश्वरको पवित्र आत्मालाई पनि दुखी तुल्याउन सक्ने अवस्था हुन्छ। किनभने उहाँ परमेश्वर त्रिएक परमेश्वर मध्येको एक व्यक्ति भएको कारण। अनि यहाँ भन्दछ परमेश्वरका पवित्र आत्मालाई सन्ताप नदेऊ जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप हामी परमेश्वरको पवित्र आत्माका छाप लगाएका मानिस हौँ। परमेश्वरको पवित्र आत्माले छाप लगाएका मानिस हौँ भनेको हामी संसारबाट अलग गरिएका मानिस, हामी बचाएका मानिस, हामी परमेश्वरको सन्तान कहलिएका मानिस हौँ। तसर्थ परमेश्वरको पवित्र आत्मालाई हामीले सन्ताप दिनु हुँदैन। र रोमी 6:1 र 2 पदले भन्छ, के अनुग्रह पश्चाताप मात्रमा होस् भनेर हामी पापमा लागिरहौँ, त्यसो नहोस्। परमेश्वरको पवित्र आत्माले कहिले पनि हामीलाई पापमा लागिरहन सहायता गर्दैन। अर्थात् यसले त हामीलाई पापबाट अलग गर्दछ। पापको लागि पवित्र आत्माले हामीलाई मरे जस्तै तुल्याउँछ। र प्रेरित 2:38 भन्छ, पश्चाताप गर, तिमीहरू हरेकले पापमोचनको निम्ति येशू ख्रीष्टको नाममा बप्तिस्मा लेऊ, तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अब पवित्र आत्माको वरदानहरू जब हामी पश्चाताप गर्छौँ, येशू ख्रीष्टको नाममा अगाडि बढ्दछौँ, बप्तिस्मा लिन्छौँ, अनि हामी चाहिँ पवित्र आत्माको वरदानहरू पनि पाउँछौँ। र जुन चाहिँ दिन तपाईँ र मैले प्रभुलाई विश्वास गर्छौँ, त्यो दिन परमेश्वरको पवित्र आत्माले हामीलाई हामीमा आएर बास गर्नुहुन्छ। अनि पवित्र आत्माले अनि त्यसपछि भरिने कुरा छ, पवित्र आत्मा बढ्दै बढ्दै अगाडि बढ्ने कुरा छ। र पवित्र आत्माले विभिन्न दान वरदानहरू मैले अगाडि नै भनेका छु, पवित्र आत्माको दान वरदान कसैलाई वचन प्रचार गर्ने, कसैलाई सुसमाचार सुनाउने, कसैलाई निको पार्ने, कसैलाई अगमवाणी गर्ने, कसैलाई अन्य भाषा बोल्ने, कसैलाई अन्य भाषाको अर्थ खोलिदिने, कसैलाई आत्मा छुट्याउने, यी विभिन्न वरदानहरू, अनगिन्ती वरदानहरू परमेश्वर माथि विश्वास गर्नेहरूलाई परमेश्वरको पवित्र आत्माले दिनुहुन्छ। प्रियहरू, पक्कै पनि परमेश्वरको पवित्र आत्माले तपाईँको जीवनमा उदेक र अचम्म लाग्दो काम गरेको छ। जब परमेश्वरको आत्माले, पवित्र आत्माले काम गर्छ, हामीले आँखाले नदेखेको, कानले नसुनेको प्रकारले हामीले प्रभुको सेवा गर्न सक्छौँ। र परमेश्वरको आत्माले नै डोर्याएका मानिसहरू एकदमै आत्मिक रूपमा बलियो पनि हुन्छन्। परमेश्वरको पवित्र आत्मा एकदमै आगोभन्दा पनि अझ के अरे तातो छ। र पवित्र आत्माले जब हाम्रो जीवनमा उदेक र अचम्म लाग्दो काम गर्छ, त्यहाँ विभिन्न किसिमका छुटकारा, त्यहाँ विभिन्न किसिमका चङ्गाई, जहाँ विभिन्न किसिमका विभिन्न प्रकारका सहायताका कामहरू हुन्छन्। र परमेश्वरको पवित्र आत्मा यही हो कि परमेश्वरको आत्मा, पवित्र आत्मा, होली स्पिरिट। र परमेश्वरको पवित्र आत्मा त्रिएक परमेश्वरमध्ये एक हुनुहुन्छ। र पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामी मान्नेहरूले परमेश्वरको पवित्र आत्मालाई पनि हामी मान्दछौँ। र पवित्र आत्मा बारे अहिले संसारमा कतिपल्ट कतिले झुटो शिक्षा पनि दिन्छन्। पवित्र आत्मा भनेको त कुनै व्यक्ति हो है भनेर पनि झुटो शिक्षा दिन्छन्, तर त्यसो होइन, त्यो कुरा हामी बुझ्नुपर्छ। र पवित्र आत्मा त्रिएक परमेश्वरमध्ये एक हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर मिलेर काम गर्नुहुन्छ। उहाँहरू एकअर्कालाई आदर गर्नुहुन्छ। र तसर्थ प्रभु येशू ख्रीष्टले भन्नुभयो कि म पिता कहाँ गएर तिमीहरूलाई पवित्र आत्मा पठाउनेछु, म तिमीलाई छोड्ने छैन, तिमीलाई त्याग्ने छैन भनेर भन्नुभयो। हो, अहिले तपाईँ र हाम्रो जीवनमा पवित्र आत्माले उदेक र अचम्म लाग्दो काम गर्नुभएको छ। अहिले नेपाली भाषी मण्डलीको बीचमा परमेश्वरको पवित्र आत्माले उदेक र अचम्म लाग्दो काम गरेर संसारभरि कोही नपुगेको ठाउँमा नेपालीहरूले सुसमाचार सुनाइरहेका छन्, कोही नपुगेको ठाउँमा नेपाली गएर मण्डली स्थापना गरेका छन्, कोही नपुगेको ठाउँमा नेपालीहरू गएर परमेश्वरको वचन प्रचार गरिरहेका छन्। जस्तो कि खाडीका मुलुकहरूमा कोही विदेशीहरू जान नसकेको अवस्थामा नेपालीहरू गएर प्रभुको सुसमाचार सुनाइरहेका छन्। यो सहायता गर्नुहुने परमेश्वरको आत्मा नै हुनुहुन्छ। प्रियहरू, अवश्य पनि तपाईँहरूले हाम्रो जयमसीह टिभीलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र तपाईँले यदि यस्तै नियमित वचनहरू, भजनहरू, गवाईहरू, इन्टरभ्यूहरू, अन्तर्वार्ताहरू, ऐतिहासिक कुराहरू, नेपाली मण्डलीसित सम्बन्धित अथवा विश्व मण्डलीसित सम्बन्धित के अरे ऐतिहासिक कुराहरू जान्न चाहनुहुन्छ भने हामीलाई तपाईँले त्यो बेलको आइकनमा पनि थिचिदिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। हुन्छ प्रियहरू, तपाईँहरूको बिचबाट म पास्टर वीरेन्द्र धनुषे बिदा हुन्छु। तपाईँहरूको जीवनमा परमेश्वरको पवित्र आत्माले प्रशस्त प्रशस्त काम गर्नुभएको होस् र तपाईँलाई संसारभरि नेपाली भाषी मण्डलीहरूको बिचमा शक्तिशाली ढङ्गले प्रयोग गर्नुभएको होस् प्रार्थना गर्दछु। येशूको नाममा जय मसीह भनेर म तपाईँहरूकोबाट बिदा हुन्छु। जय मसीह।